हेलो झोरले नमस्ते, सम्पूर्णलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा मैले नयाँ भिडियो लिएर आएको छु। अनि हजुरहरूले हेरेर पनि थाहा पाइसक्नु भयो होला, आज चाहिँ मुकबाङ आफ्टर लङ टाइम पछि म मुकबाङ भिडियो लिएर आएको छु। मुकबाङ भिडियो लिएर आएको छु आफ्टर लङ टाइम पछि। अनि सो कोही नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। अनि पुरानै हुनुहुन्छ भने please like, comment and share गर्न नबिर्सनु होला। प्लिज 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 हात जोडेर भन्छु, प्लिज हजुरहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, प्लिज विशेष गरेर लाइक गरिदिनु होला भन्न चाहन्छु। अनि त्यो सो त्यही हो। अनि ढिलो नगरेर मलाई चाहिँ एकदम मुखबाट पानी आइसक्यो। अनि घरमा म एक्लै छु नि त, त्यही भएर घरमा म एक्लै छु। अनि के गरेँ के गरौँ के गरौँ भइसक्यो। अनि भयो के गरौँ के गरौँ भएर बसेको थियो। अनि खाजाको स्वरूप मैले आज अनि खाजा खान लगाएको। अनि के खाम के खाम भयो। अनि एकदम 2 महिना, 2 या 3 महिना पछि मैले चाहिँ करेन्ट चाउचाउ खाएको छु। एकदम धेरै टाइमपछि करेन्ट चाउचाउ खान लगाएको। सो अनि थाहा छैन मलाई कति, अनि म धेरै भइसक्यो पिरो खाना नखाने बानी पारेको। अनि त्यही भएर मेरो मुखबाट पानी निस्क्यो। म ढिलो नगरिकन भिडियो स्टार्ट गर्छु। सो अनि ए साथै मेरो साथमा छ करेन्ट अनि मोमो अनि चटनी छ। मैले चाहिँ आज के गरेको छु भने सबै स्पाइसी स्पाइसी नै बनाएको छु कि सबै खानेकुरा नै एकदम स्पाइसी स्पाइसी। यसमा नि माथिबाट देखिसक्नु भयो होला, माथिपट्टि अझै एक्स्ट्रा करेन्टको सुप हालेको छु। अनि यसमा नि यसरी रातो पारेर सुप हालेको छु। अनि आज चाहिँ मेरो साथमा छ यो, अनि यो छ मेरो साथमा कहाँ छ क्याप्पा भनेको अरे, क्याम्पा अरे, क्याम्पा भन्ने ऊ छ। ए अँ क्याम्पा नै हो, क्याम्पा भन्ने यो नयाँ आएको अरे, भर्खर नयाँ झरेको अरे यो। अनि सो मैले पसलमा गएको अनि यही लिन सजेस्ट गर्नुभयो। अनि यसलाई त्यो कोक अनि फ्यान्टा स्प्राइट यत्रोलाई 50 पर्छ नि, यसलाई फेरि 30 रुपियाँ अरे के, त्यही भन्नुभएको थियो। त्यही भएर यही लिएँ, ट्राई गरौँ न त अब कस्तो छ नयाँ भनेर। अनि यो छ, अनि पानी छ। म धेरै बोल्दिनँ, मेरो मुखबाट पानी निस्किसक्यो। सो त्यही। अनि त्यसपछि मेरो हिजो अस्तिको भिडियो कस्तो लाग्यो, धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला गाइजहरू। ल म अब खान्छु ल, स्टार्ट पानीबाट गर्छु म। साथीहरू खाएँ ल, डेकोरेसन बनाउँदा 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 चिसो भयो कि यो खानेकुरा सबै। खाएँ ल, फर्स्ट बाइट। पिरो भएछ, म त धेरै भइसक्यो नि पिरो खाने बानी नगरेको, त्यही भएर मलाई पिरो लाग्यो। ल फेरि टिस्यु पेपर ल्याएर राख्नै बिर्सेँ यार। छ मिठो अब ला, यो त चिसोले जमे जस्तै लाग्यो मलाई त। यो चाहिँ मैले बाहिर किनेर ल्याएको क्या, चाउचाउ चाहिँ घरमै ल्याएर बनाएँ। अनि अब ल्याएर प्याक गरेर राखेको, ल्याएर राखेको। अनि त्यसपछि यो बनाउँदा, यो डेकोरेसन बनाउँदा चिसो भयो। कस्तो दामी दामी छ। खाने बेलामा फेरि ट्याक्कै बुढोको याद आउँछ हौ। एक्लै हुँदा त्यस्तै हुँदैछ नि होइन, घरमा म एक्लै छु अनि ठ्याक्कै याद आइदिन्छ। सबैजना हुँदा चाहिँ कस्तो केही लाग्दैन, अनि एक्लै खाने बेलामा केही सबलाई त्यस्तै हुन्छ होला, याद आउने बुढोको। म चाहिँ।
पिरो मलाई त के भयो भने म धेरै टाइम भएछ नि त, मिनिमम 2 महिनादेखि 3 महिना त भइसकेको छु मैले पिरो नखाएको, यो करेन्ट चाउचाउहरू नखाएको। अनि त्यो करेन्ट चाउचाउ नखाएको, करेन्ट चाउचाउ नखाएको मिनिमम मैले 2 देखि 3 महिना भइसक्यो। त्यसैले पनि होला मलाई लास्टै धेरै गाह्रो भयो क्या पिरो, एकदमै धेरै पिरो भयो मलाई यो पिरो खाने बानी नपरेको भएर। तर जति पिरो भए पनि है खानेकुरा त करेन भनेपछि मन लाग्ने। म जङ्क फुड नखाने भनेर 2 महिना खाँदैन। अन्त के भयो भने त म त घरको हेल्दी हेल्दी खान्छु अनि जङ्क फुड खाँदिनँ, अनि घरको हेल्दी हेल्दी खाना मात्र खान्छु अनि बाहिर खाना खाँदिनँ, जङ्क फुड खाँदिनँ भनेर त मान्छे त के भएको त प्रेसर लो पो भइदिन्छ खानेको। अनि त्यही त नि, अब घरको खाना खाएपछि भात दाल भात मात्र खाँदा चाहिँ अनि खाना रुच्दैन, त्यही भएर होला नि सायद अनि खाना नखाने गरेको प्रेसर लो भयो। अब यस्तै शरीरले अनि यस्तै यस्तै खाना खानु मात्र मन लाग्छ। यो भिडियो हेऱ्यो भने मलाई मेरो बुढोले गाली गर्छ, यस्तो अनहेल्दी अनहेल्दी अनि बुढो नहुँदा खाएको। मिठो पनि कति के साह्रो मिठो भएको, पिरो र अमिलो भनेपछि त। आजभोलि फेरि दसैँ तिहार दसैँ सकेपछि मेरो नन्द नानी आउनुभएको छ नि, मेरो बहिनी नानी, उहाँ आउनुभएदेखि हामी धेरै जस्तो बाहिरकै खानेकुरा खाइरहन्छु। अब कुन दिन बिरामी हुन्छ थाहा छैन म फेरि। मलाई त के गर्नु र, केही गर्दा मिल्दैन मलाई त। म बिरामी हुन्छु भनेर मेरो हस्बेन्डले मलाई यस्तो अनहेल्दी खानेकुरा खान दिनुहुन्न। अनि म बुढीलाई मनपर्छ यस्तै अनहेल्दी कुरा, के गर्नु। यो ट्राई गरौँ है, फर्स्ट टाइम खाँदैछु मैले यो चाहिँ। मिठो मिठै हुँदो रहेछ। मैले चाहिँ अब यस्तो खानेकुरा खान छोड्ने भनेको के गर्नु सकिँदैन। यो भिडियो म भर्खरको भर्खर एडिट गर्छु, किनकि मलाई भोलिपर्सि यो भिडियो एडिट गर्दा सँगसँगै यस्तै खानेकुरा चाहिन्छ मलाई त, त्यस्तो बानी छ पो त। अनि कतिजनाले तिहारको भिडियो कहिले आउँछ भनेर, अनि तिहारको भिडियो किन पोस्ट गरेन भनेर भन्नुहुन्छ होला। अनि तिहारको भिडियोको पर्खाइमा हुनुहुन्छ होला। तिहारको भिडियो चाहिँ म पोस्ट त गर्छु तर ढिलो हुन्छ होला, माइन्ड नगर्नु त्यसको लागि। म आउँछ, तिहारको भिडियो आउँछ। तिहारको भिडियो गर्ने मैले मेरो यो क्यामेराबाट गरिनँ, अर्को क्यामेराबाट गरेको, अर्को क्यामेरा उता छ, त्यही भएर दिदीसँग छ, त्यही भएर दिदीको मोबाइलबाट गराएको थिएँ, त्यही भएर ढिलो हुन्छ आउनलाई। के साह्रो मिठो हो। नेपालीलाई त खाजामा नि मोमो, खानामा नि मोमो दियो भने खान्छन् होला नि भाइ। के नेपाली मैले खान्छु धेरै त चाहिँ।
अनि मैले पहिला पहिला यो करेन्ट चाउचाउ बिहान उठेर नि करेन्ट खान्थेँ, बेलुका नि दिउँसो नि खाँदै त्यही खान्थेँ क्या, यति खान्थेँ। त्यही भएर आजभोलि म खासै खाँदिनँ। पहिला खाएको अहिले निस्किन्छ, त्यही भएर म खाँदिनँ। अनि अहिले त बुढोले खाना पनि दिनुहुन्न। अनि मेन्छा नानीको र मेरो त्यो अस्तिको सिजर पेपर रक भिडियो कस्तो लाग्यो हजुरहरूलाई? अनि अब मैले कस्तो कस्तो भिडियो लिएर आउने त्यो पनि भनिदिनु ल। म भर्खर सिक्दैछु नि त, यो मेरो ट्रायल दिँदैछु म। अनि इक्जाम ट्रायल दियो भने यो दिँदैछु। अनि हजुरहरूले माया गरिदिनु भयो भने हजुरहरूले यस्तो भिडियो, हजुरहरूले कस्तो कस्तो भिडियो ल्याउने, यस्तो ल्याऊ उस्तो ल्याऊ यस्तो बनाऊ भनेर अलिअलि सजेस्ट दिनुभयो भने मलाई पनि अलि हेल्प हुनेछ मेरो लागि। त्यही भएर धेरै हुन्छ कि क्या हो। म त दिल्ली जस्तै खाँदैछु है, मोमो त डेली खान्छु। अब आजदेखि नखाने हो, आज खाएपछि आज खायो लास्ट हो, त्यसपछि नखाने म। यस्तो अनहेल्दी खानेकुरा नखाने। अब भन्छ मैदाबाट बनेको खानेकुरा नखाने भन्छ, तर के भएको मैदाबाट बनेकै खानेकुरा मन लाग्छ, के भएको? चिसो भइसकेपछि कस्तो नमिठो हुने क्या यो चाउचाउ। मलाई त मोमोमा त यस्तो मसला अचार, मोमोको अचार यस्तो लपक्क लगाएर खाना लास्ट मिठो लाग्छ। पिरो चाहिँ लास्ट पिरो भयो मलाई। खान्छु म त। चिसो भयो। पिरो भयो, पिरो भयो। मार्छ मलाई मेरो पहिले यो भिडियो मैले बनाएँ तर मलाई गाली खान्छु यस्तो पिरो गरेर खाएको भनेर। मलाई बुढोले गाली गर्नुहुन्छ। सकाएँ। सो गाइज, मैले चाहिँ सकाएँ खाना मेरो। मलाई लास्टै पिरो भयो। मैले कति टाइमपछि खाएको नि त यो सबै यस्तो स्पाइसी कुराहरू। अनि त्यही माथि मैले एकदम स्पाइसी बनाएर खाएँ। ला खाइसकेपछि बल्ल याद आयो मलाई त, थम्बनेलै बनाइनँ मैले त ल। अनि मलाई लास्टै पिरो भयो, लास्टै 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 पिरो भयो। मैले एकदम लङ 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 टाइमपछि खाएको यो पिरो खानेकुरा, यस्तो स्पाइसीहरू त म धेरै भइसक्यो थियो नखाने भनेर नखाएको। मेरो हेल्थलाई पनि राम्रो छैन अहिलेको हाल चाहिँ। मैले एकदम लङ टाइमपछि खाएको यो खानेकुरा सबै यो स्पाइसीहरू जति यस्तो पिरो मैले खाएकै थिएन, किनकि मेरो हेल्थको लागि पनि अलि नमिल्ने भएर खाएको थिएन। खाएपछि बिरामी हुन्छु म, त्यही भएर खाएको थिएन। अनि आज चाहिँ कता कताबाट लास्टै खानु मन लाग्यो कि पिरो खानु मन लागेको भएर मैले चाहिँ करेन्ट चाउचाउ ल्याएर खाएँ। अनि त्यही माथि फेरि मैले अर्को करेन्टको मसला पनि हालेँ, मोमोमा हालेँ, चटनीमा हालेँ, कस्तो स्पाइसी भयो कि यति पिरो भयो, यति ओठै पोल्यो मेरो यहाँ तल ओठ पोलेछ। अनि सो त्यही हो, हजुरलाई कस्तो लाग्यो मेरो भिडियो, यति मेरो यो मुकबाङ भिडियो कस्तो लाग्यो हेरिदिनु भयो, यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यही हो, मेरो अर्को भिडियो नआउँदासम्म चाहिँ यही भिडियोलाई हेरेर माया गरिदिनु, पर्खाइमा पनि बस्नु होला। अहिलेको लागि बाई बाई एभ्रिवान।